कसरी मैले मन बुझाउने होला? नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग को मेरो च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि होइन, आलु र न्युरोको तरकारी, अनि आलु र चिप्ली भेन्डाको तरकारी, अनि आलु र मटनको तरकारी है, मटन करी। आजबाट यो प्रुफ भयो कि पहिले थाहा थियो होइन, आलु भनेको तरकारीको राजै रहेछ ल, सबै चिजमा आलु। दोस्तों, आलु और न्युरो, आलु और भिन्डी और आलु और मटन और सलाद। थुक आइसक्यो। तातो तातो फर्स्ट बाइट सुरु। मिठो। चिप्ले भेन्डी। न्युरो। आज त मैले देखाउनै बिर्सेछु। आलु र न्युरो, आलु र चिप्ली भेन्डी, मटन र आलु। तातो। चिप्ली भेन्डी र आलु है। मिठो। न्युरो र आलु फेरि रिसाइरह फेरि किन खाएन भनेर। यस्तो छ है न्युरो र आलु।
नजिकबाट हेर्नुहोस् है, यस्तो करङको हिप्स, आलु, झोल, खाने तरिका सेम। तातो। लास्टै दामी पिस।
यो हो एकदम खतरा पिस। दामी। खतरा। सरी। मेरा एक सब्सक्राइबर है, हमेशा बोलता है कि ज़्यादा मत भुको, ज़्यादा मत भुको बोलता है। आज आपको अच्छा लगा होगा, मैंने ज़्यादा नहीं भुका, लेकिन आदत है ना, लास्ट में फिर भुक रहा हूँ, माफ़ी चाहता हूँ। अब मलाई नि यस्तो गाह्रो छ क्या, पहिला यो मिठो पिस खान्छु। अब नबोल्यो भने तपाईँ त बोलेकै मजा लाग्छ, बोल्नुहोस् भन्नुहुन्छ होइन, मलाई नि मजा लाग्छ। फेरि बोल्यो भने फेरि ज्यादा मत भुको भनेर भन्छ है। अब के गर्ने होला? अब कसरी मैले मन बुझाउने होला? आफूलाई खाना मात्रै आउँछ फेरि। मिठो। मेरो सब्सक्राइबरहरूले चाहिँ नि होइन, 40% मात्रै हेर्नुहुन्छ होइन, बाँकी चाहिँ नि अब अनि त्यो सब्सक्राइब गरिसकेपछि त्यो नोटिफिकेसनको बेल आइकन अन गर्न बिर्सिनुहुन्छ क्या कतिजनाले। प्लिज, सब्सक्राइब गरिसकेपछि त्यो नोटिफिकेसन बेल आइकन पनि थिचिदिनु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला, एकदम इन्जोयको साथ होइन, थुक निली निली। अनि जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि खाना चाहिँ अति मिठो। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching. Bye.